नमस्कार अनि हार्दिक स्वागत छ लाेकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले धेरै साथीहरूको कमेन्टमा आधारित भएर महिला विकास निरीक्षक तथा सहायक महिला विकास निरीक्षकको तयारीमा जुट्नु भएको सम्पूर्ण साथीहरूका लागि पहिलो पत्रमा ब्रह्माण्ड सम्बन्धित जानकारीबाट सोध्न सकिने परीक्षाका लागि महत्त्वपूर्ण वैकल्पिक प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्नको रूपमा चाहिँ बिग ब्याङ थ्योरी देहायको कुन विषयसँग सम्बन्धित हुन्छ? बिग ब्याङ थ्योरी चाहिँ सृष्टिको उत्पत्तिसँग सम्बन्धित विषय हो। प्रश्न नम्बर 2, 8वटा ग्रहहरूमध्ये सबभन्दा तातो र सबभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ? यसको उत्तर शुक्र ग्रह। सबभन्दा तातो र सबभन्दा चम्किलो ग्रह भनेको शुक्र ग्रह हो। सुपरनोभालाई के को रूपमा चिनिन्छ? सुपरनोभालाई डाइङ स्टारको रूपमा चिनिन्छ। सुपरनोभालाई डाइङ स्टारको रूपमा चिनिन्छ। प्रश्न नम्बर 4, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? मङ्गल ग्रहका दुई उपग्रहहरू फोबोस र डिमोस हुन्। पृथ्वीलाई आफ्नो कक्षमा एकपल्ट घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन। पृथ्वीलाई आफ्नो कक्षमा एकपल्ट घुम्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। प्रश्न नम्बर 7, येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? अर्थात् पहेँलो प्लानेट, पहेँलो ग्रह उपनामले चिनिने ग्रह कुन हो? शनि ग्रह। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। प्रश्न नम्बर 9, सौर्य सम्वत कति दिनको हुन्छ? सौर्य सम्वत 354 दिनको हुन्छ। प्रश्न नम्बर 10, आधा रातमा सूर्य उदाउने देश कुन हो? आधा रातमा सूर्य उदाउने देश नर्वे हो। प्रश्न नम्बर 11, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायतका अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो वैज्ञानिक को हुन्? Nicolaus Copernicus। प्रश्न नम्बर 12, सबभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? यसको उत्तर बृहस्पति ग्रह। सबभन्दा बढी उपग्रह भएको ग्रह बृहस्पति ग्रह हो। प्रश्न नम्बर 13, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक को हुन्? बफन। सूर्यको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हो र सूर्यको परिक्रमा सम्बन्धी तथ्य सार्वजनिक गर्ने व्यक्ति चाहिँ निकोलस कोपर्निकस हो। सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाउँदा कुन ग्रह अगाडि र पछाडि हुन्छ? सूर्यबाट नजिकको ग्रह भनेको बुध, शुक्र, शनि, बुध, शुक्र, पृथ्वी, मङ्गल अनि बृहस्पति। प्रकाश वर्षले केलाई जनाउँछ? प्रकाश वर्षले दूरीलाई जनाउँछ। प्रश्न नम्बर 16, सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के उपनामले चिनिन्छ? के नामले चिनिन्छ सप्तऋषि तारालाई? Great bear. यो चाहिँ इक्जाममा धेरै पटक सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 17, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? चन्द्रग्रहण बढीमा 4 घण्टासम्म लाग्न सक्छ। प्रश्न नम्बर 18, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? सूर्यदेखि पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 19, हरियो ग्रह उपनामले चिनिने ग्रह कुन हो? अरुण। हरियो उपग्रह नामले चिनिने ग्रह अरुण हो।
सन् 2006 सेप्टेम्बर 1 मा कुन ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ? यम, जसलाई हामी प्लुटो नामले पनि चिनिन्छौँ। प्रश्न नम्बर 21, 1 AU भन्नाले केलाई बुझिन्छ? 1 AU भन्नाले सूर्य र पृथ्वी बीचको दूरीलाई बुझिन्छ। प्रश्न नम्बर 22, उल्कापिण्ड कति किसिमको हुन्छ? उल्कापिण्ड 3 किसिमको हुन्छ। प्रश्न नम्बर 23, पृथ्वीको जुम्लाहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्लाहा ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 24, सबभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। सबभन्दा छोटो दिन हुने ग्रह बृहस्पति हो र सबभन्दा लामो दिन हुने ग्रह कुन हो भन्ने हजुरहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 25, सूर्य ग्रह एक वर्षमा कति पटक लाग्न सक्छ? सूर्य ग्रह एक वर्षमा 2 पटक लाग्न सक्छ। प्रश्न नम्बर 26, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास 12,735 किलोमिटर, 12,735 किलोमिटर रहेको छ। प्रश्न नम्बर 27, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? निहारिका र ज्वारफाटाको सिद्धान्त। निहारिका र ज्वारफाटाको सिद्धान्त। सूर्यमा पाइने प्रमुख तत्त्वहरू कुन कुन हुन्? प्रमुख तत्त्वहरूमा चाहिँ धेरै छ, तर हाइड्रोजन र हिलियम चाहिँ सूर्यमा बढिरहेको छ। पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबभन्दा नजिकको ग्रह मङ्गल ग्रह हो। प्रश्न नम्बर 30, भित्री ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? भित्री ग्रह भनेर बुध, शुक्र, पृथ्वी र मङ्गल। त्यस्तै गरी बाहिरीय ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि बृहस्पति, शनि, अरुण, वरुण। प्रश्न नम्बर 31, ग्रहहरूको आकारका हिसाबले ठुलोबाट सानोका क्रममा मिलाउँदा कुन ग्रहमा सही क्रम मिल्न सक्छ? बृहस्पति, शनि, अरुण, वरुण। आकारमा ठुलो भएको बृहस्पति, शनि, अरुण, वरुण र सानो भएको बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 32, सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो? सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। प्रश्न नम्बर 33, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? ध्रुव तारा। प्रश्न नम्बर 34, पृथ्वीको आफ्नो क्याम्पलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको अक्ष। पृथ्वीको अक्ष। पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई पृथ्वीको अक्ष भनिन्छ। ठुलो र चम्किलो उल्कापातलाई के भनिन्छ? फाइबर बल। ठुलो र चम्किलो उल्कापातलाई के भनिन्छ? फाइबर बल। प्रश्न नम्बर 36, आकाशमा निश्चल आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल। ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। सौर्यमण्डलमा रहेका आकाशगंगा तारापुञ्ज कुन आकारको हुन्छ? कमानी आकारको। त्यस्तै गरी प्रश्न नम्बर 38, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छे तारा लगायत धुलकण र ग्यासीय पदार्थहरूको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। प्रश्न नम्बर 39, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहलाई के भनिन्छ? वलय ग्रह। आधा महाकल्पको 1 अर्ब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? आधा महाकल्प 1 वर्ष अर्ब अघि चाहिँ साधारण एककोशीय जीवको उत्पत्ति भएको मानिन्छ। प्रश्न नम्बर 41, पुराजीव महाकल्प के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? पुराजीव महाकल्पमा के कस्तो जीवहरूको उत्पत्ति भएको अनुमान छ? डाँड नभएका तथा डाँड भएका जीव एवं अपुष्प वनस्पतिहरू। प्रश्न नम्बर 42, मध्यजीव महाकल्पमा तीन भागमा विभाजन गरिएको छ, ती कुन कुन हुन्? ट्रेयासिस, जुरासिड, ट्रेसासिस। ट्रेयासिस, जुरासिस र क्रेटासियस गरी तीन महाजीव महाकल्प रहेको छ। प्रश्न नम्बर 43, डायनासोरसको उत्पत्ति कुन कालबाट भएको हो? डायनासोरसको उत्पत्ति मध्यजीव महाकल्पको ट्रियासिस कालबाट भएको हो। डायनासोरसको विनाश क्रेटासियस कालबाट भएको हो। प्रश्न नम्बर 45, बाँदरको उत्पत्ति कुन कालबाट भएको मानिन्छ? नवजीव महाकल्पको अल्प नूतन युगबाट भएको मानिन्छ। प्रश्न नम्बर 46, घसर्ने जीवको उत्पत्ति कुन कालबाट भएको हो? घसर्ने जीवको उत्पत्ति मध्यजीव महाकल्पको ट्रियासिस कालबाट भएको हो। प्रश्न नम्बर 47, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? प्रेम र सुन्दरताको देवी भनेर चिनिने ग्रह शुक्र ग्रह। सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण ग्रह। सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधिलाई। पृथ्वीको उत्पत्ति कुन मध्यकालबाट भएको हो? पृथ्वीको उत्पत्ति आद महाकल्पबाट भएको हो। प्रश्न नम्बर 51, स्थलमण्डलमा सिलिका, एल्युमिनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले यस तहलाई के भनिन्छ? सियाल। सिलियम, अल्मुनियम, सिलिकन र अल्मुनियम जस्ता हलुका खनिज वस्तुहरू पाउने तहलाई सियाल भनिन्छ। स्थलमण्डल र केन्द्रमण्डल बीचमा सिलिका र म्याग्नेसियम अधिक मात्रामा पाइने हुँदा यस तहलाई के भनिन्छ? सीमा। सिलिकन र अल्मुनियम पाउँदा सियाल, सिलिका र म्याग्नेसियम पाउँदा सीमा। कुन ग्रह औँसी सूर्य ग्रह औँसीको दिनमा लाग्छ भने चन्द्र ग्रह कुन दिनमा लाग्छ? सूर्य ग्रह औँसीको दिनमा लाग्छ भने चन्द्र ग्रह पूर्णिमाको रातमा लाग्छ। प्रश्न नम्बर 54, हेली पुच्छे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? हेली पुच्छे तारालाई सूर्यको परिक्रमा लाग्न 76 वर्ष लाग्छ। प्रश्न नम्बर 55, धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? Edmund Halley. धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। प्रश्न नम्बर 56, सन् 1994मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छे तारा कुन हो? सुमेकर लेभी। सुमेकर लेभी। बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छे तारा सुमेकर लेभी हुन्। प्रश्न नम्बर 57, सुटिङ स्टार वा फेलिङ स्टार भनेर कुन स्टारलाई चिनिन्छ? उल्कापात। फेलिङ स्टार र सुटिङ स्टार भनेर उल्कापातलाई चिनिन्छ। प्रश्न नम्बर 58, जलदेवताको ग्रहका रूपमा चिनिने ग्रह कुन हो? वरुण ग्रह। जलदेवताको रूपमा चिनिने ग्रह वरुण ग्रह। प्रश्न नम्बर 59, चन्द्रमाको सबभन्दा अग्लो पहाड कुन हो? डर्फल पिक। डार्फल पिक। चन्द्रमाको सबभन्दा अग्लो पहाड डार्फल पिक हुन्। प्रश्न नम्बर 60, सबभन्दा बढी खोज भएको उपग्रह कुन हो? चन्द्रमा। सबभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। प्रश्न नम्बर 61, अरुण ग्रह कसले पत्ता लगाएका थिए? अरुण ग्रह विलियम हर्सेलले पत्ता लगाएका थिए। अरुण ग्रह कसले पत्ता लगाएका थिए? विलियम हर्सेलले। वरुण ग्रह कसले पत्ता लगाएका थिए? जोहन गाले। वरुण ग्रह जोहन गाले पत्ता लगाएका थिए। प्रश्न नम्बर 63, असफल तारा उपनामले चिनिने ग्रह कुन हो? अरुण ग्रह। असफल तारा र उपनामले चिनिने ग्रह कुन हो? अरुण ग्रह। असफल तारा उपनामले चिनिने ग्रह अरुण ग्रह हो। प्रश्न नम्बर 64, कुन ग्रहलाई जुपिटरका हजुरबुबा भनेर चिनिन्छ? अरुण ग्रह। जुपिटरको हजुरबुबा भनेर चिनिने अरुण ग्रह। बृहस्पति ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमेड। बृहस्पति ग्रहको सबभन्दा ठुलो उपग्रह ग्यानिमेड हो। आजको भिडियोमा हामीले ब्रह्माण्ड तथा सूर्यबाट सोध्न सकिने महत्त्वपूर्ण जानकारी सम्बन्धित हामीले एमसिक्यू अर्थात् सामान्य ज्ञानको पहिलो पत्रमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूमा हामीले 65वटा प्रश्न लिएर उपस्थित भएका थियौँ। आजको भिडियोमा हामीले यति कुराको छलफल गर्यौँ। अब चाहिँ अर्को भिडियोमा हामीले विश्वको भूगोल सम्बन्धित यस्तै भिडियो ल्याउनेछौँ। आशा छ तपाईलाई यो भिडियो मन परेको होला। यदि मन परेको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।